गायक खेम सेन्चुरीका लागि गायक शिव परियारको खुल्ला पत्र। शिव परियारले 2 घण्टा अगाडि आफ्नो फेसबुक स्ट्याटसमा कलाकार भाइ खेम सेन्चुरीका टिप्पणी बारेमा भन्दै एउटा खुला पत्र जस्तो पोस्ट सार्वजनिक गरेका छन्। उनको पोस्टमा लेखिएको छ, कलाकार भाइ खेम सेन्चुरीका टिप्पणी बारेमा मैले पढेको सङ्गीतको शास्त्रमा सङ्गीतको कुनै जात, धर्म, वर्ग, रङ्ग र भूगोल हुँदैन भनेर लेखिएको छ। म त्यही शास्त्रको लेखाइ अनुसार नै सङ्गीतमा जीवन बाँच्ने यात्रामै छु, प्रयास गरिरहेको छु। तर मेरो देशमा सङ्गीतकर्मी कलाकारहरूको केही बखेडा आउन साथ सुरुमा जात र वर्गमा नै प्रहार गर्ने गरिएको छ। यसपटक कलाकार खेम सेन्चुरी भाइको हकमा पनि यस्तै भयो। सदियौं कालदेखि सङ्गीतमा जात नै खोजिरहेका, सङ्गीतमा जात नै सुनिरहेका र आज पनि सङ्गीतमा जात नै खोज्ने र जात नै सुन्न चाहनेहरूका निकृष्ट अवशेषहरू नै हुन्। आजको युगमा पनि सामाजिक सञ्जालमा स्वाभाविक वैचारिक संवाद वा विरोधको सट्टा बारम्बार जात जात भनेर जातमै जोडेर अत्यन्त नीच र निकृष्ट भाषा प्रयोग गरेर कलाकारलाई सामाजिक सञ्जालमा गाली गर्नेहरू, यिनीहरू सङ्गीतका श्रोता भन्दा पनि जातका श्रोता र हिमायतीहरू हुन्। सङ्गीतको वास्तविक विकासमा यस्ता सोच र विचार राख्नेहरू भए पनि नभए पनि सङ्गीत जगतलाई खासै फरक पर्दैन मेरो विचारमा। खेम भाइ, भिडियो हेर्दा अलिकति अस्वाभाविक चाहिँ मलाई पनि लाग्यो है। भविष्यमा आफूलाई छोडेर अरू कोही जस्तो बन्ने चेष्टा नगर्नु। मौलिक खेम सेन्चुरी नै नेपाली लोक सङ्गीतलाई प्रिय अनि आवश्यक छ। आफूलाई छोडेर अरू जस्तो बन्न प्रयास गर्दा प्राय नकारात्मक अवस्थाहरू भोग्नुपर्ने हुन्छ। भाइ जतिको कलाकारले आगामी दिनमा विचार गर्नुपर्छ। शुभकामना। त्यसैगरी उनले लेखेको स्ट्याटसमा 2 घण्टा नबित्दै 1100ले लाइक, 239 जनाले कमेन्ट गरेका छन्। कमेन्ट गर्नेमा गुड सल्युट, तपाईँको विचारसँग मेरो सहमति छ, सहमत छ। नेपाली समाज विश्वकै अराजक, असभ्य, अमानवीय हुँदैछ। यसमा आम सुझबुझ भएका मान्छे सजग हुन जरुरी छ। त्यो गर्न मिल्ने भएर गरेको हुन्न, यहाँभन्दा पहिला अरू कोचले पनि गरेकै थिए, केही रमाइलो गरौँ भनेर गरेका थिए, तर केही भेडाहरूले जात भन्दै गाली गरेको देख्दा अचम्म लाग्छ। यसरी प्राय जसोले गायक शिव परियार र खेम सेन्चुरीलाई नै सपोर्ट गरेको देखिन्छ। यसैबीच पत्रकार भोजराज थापाले प्रभु शाह लक्षित एउटा टिप्पणी आफ्नो फेसबुकमा सार्वजनिक गरेका छन्। फलोअप सहित भन्दै उनले लेखेका छन्, झन्डै एक महिना अघि रौतहटको एक स्कुल दलित प्राविको बारेमा मैले भिडियो रिपोर्टिङ गरेको थिएँ। त्यस स्कुलमा जानुको मुख्य उद्देश्य थियो विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्नु। जसअनुसार मैले आफ्नो सहयोगको काम सकेर विद्यार्थी र त्यो स्कुलको अवस्थाहरू देखाएँ। मैले भिडियोमा के कुरा गलत देखाएँ? विद्यार्थीहरू बोरा लिएर स्कुलमा पढ्न जाने गरेको कुरा देखाएको थिएँ। के त्यो सत्य होइन? विद्यार्थीहरूले वर्षौंदेखि चिसो भुइँमा बसेर पढ्दै आइरहेको कुरा देखाएको थिएँ। के त्यो सत्य थिएन? कि विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्न ठिक थिएन? अहिले पनि तपाईँहरू हेर्न जानुहोस्, विद्यार्थी र स्कुलको अवस्था जस्ताको तस्तै छ। हिजो त्यही ठाउँका माननीय प्रभु शाहले मलाई गलत बनाउने उद्देश्यसहित आफ्नो फेसबुकमा एउटा भिडियो पोस्ट गरेका छन्, जहाँ भोजराज थापाले गलत रिपोर्टिङ गरे भनेर देखाउन खोजिएका छन्। मैले सोचेको थिएँ मेरो भिडियो रिपोर्टिङ पछि प्रभु शाह लगायत त्यहाँका जनप्रतिनिधिहरूले स्कुल बनाउँदै होलान् भन्ने, तर उनीहरू त मलाई गलत देखाउने भिडियोहरू बनाउँदै रहेछन्। प्रभु शाहले लेखेका छन्, सरकारको साम्प्रदायिक विभेदका कारण मधेसमा शिक्षाको गुणस्तर खस्किँदै गएको, खास गरी रौतहटको शैक्षिक अवस्था दयनीय नै रहेको सन्दर्भमा हामीले सुरु गरेको शैक्षिक आन्दोलनलाई सहयोग गर्नुको सट्टा सत्य तथ्यलाई लुकाएर भोजराज थापाले गलत भिडियो बनाएको उनले आरोप लगाएका छन्। भोजराज थापाको विरुद्धमा प्रभु शाहले हालेको भिडियो यस प्रकार रहेको छ।
युट्युबर भोजराज थापाले रौतहटको एक स्कुलबारे गरेको रिपोर्टिङ झुट रहेको पाइएको छ। उनले बनाएको भिडियोमा टहरो देखिन्छ, तर नजिकै बनेको सुविधा सम्पन्न पक्की भवनलाई उनले लुकाएको खुलासा भएको छ। भ्रमपूर्ण रिपोर्टिङ गरेर उनले आम नेपालीहरूलाई किन गुमराहमा पारे? सस्तो लोकप्रियता र युट्युबमा भ्युज बढाउनलाई जे पनि गर्ने उनको कार्यशैली कुनै पनि हिसाबले सही छैन। गलत र अपूर्ण सूचना प्रवाह गर्नु कानुनी र व्यावसायिक रूपमा अपराध हो, जुन भोजराजले गरे।
तपाई हामीले देख्न सक्छौँ, यहाँ दलित प्राविको पक्की भवन अन्तिम चरणमा छ, जसको जग्गा नै सांसद प्रभु शाहले उपलब्ध गराएको हो। यसबारे स्थानीयको कुरा सुनौ।
पछाडि तपाईहरू हेरिराख्नु भएको छ, यो हो दलित प्राविको भवन, जुन यसको बारेमा नदेखाएर फुसको घर र सानोतिनो घर देखाएर मात्रै सिङ्गो रौतहट जिल्लालाई बदनाम गर्ने कोसिस गरेको छ। र यहाँको लोकल पत्रकारहरूसँग पनि म कुरा गर्नेछु, त्यसपछि यहाँको लोकल जनताहरूसँग पनि म कुरा गर्नेछु। वास्तवमा सत्य तथ्य के हो?
म के भन्न चाहन्छु भोजराज थापालाई कि तपाईँ फुसको झोपडी देखाएर तपाईँ जानुभएको छ। यहाँ हाम्रो विद्यालय बनेको छ, त्यो विद्यालयमा तपाईँ किन आएर त्यो देखाउनु भएको?
दलित प्राविको भवन हो अनि माननीय प्रभु शाहले आफ्नो संस्थाबाट पैसा दिएर यो जग्गा खरिद्नु भएछ। यसमा 25 लाख र पहिला पनि 7 लाख रुपैयाँ एकपटक यो जुन वाल हेरिराख्नु भएछ त्यो वाल पनि 7 लाख रुपैयाँ नगरपालिकाबाट आएर बनेको हो।
ई घर अपने जौन देख रहल छी, ई केहन घर बनल है?
स्कूल के घर बनल।
कोन स्कूल के घर है?
दलित।
तो दलित बस्ती त ओने झोपड़ी में पढ़ाई हो रहल है। कुछ दिन पहले एगो वीडियो वायरल भेल रहे जेमे फूस से घर ना
ओ में पढ़ाबै थे के में आके ना पढ़ाबै थे के।
अनि किन भोजराजले यो ठुलो र व्यवस्थित पक्की घर र प्रभु शाहको योगदानलाई लुकाएर गलत रिपोर्टिङ गरे? यसको जवाफ उनले दिनै पर्छ। स्थानीय विवादका कारण टहरोबाट पक्की घरमा सर्न नसकेको तथ्यलाई जस्ताको त्यस्तै रिपोर्टिङ गर्नुको सट्टा सिँगै देशलाई भ्रमित पार्ने भोजराजको कार्य जति निन्दा गरे पनि कम हुन्छ। यो पत्रकारिताको सिद्धान्त विपरीत हो। हामीले स्थानीयसँग कुरा गर्दा माननीय प्रभु शाहले निजी प्रयासमा झन्डै 15,000 छात्रालाई साइकल वितरण गरेको पत्याउनै नसक्ने सूचना पायौं। उहाँले प्रत्येक माविको छात्रालाई साइकल बाँड्नु भएको रहेछ। यति मात्र होइन, झन्डै एक वर्षदेखि विद्यार्थीको अनुपातमा शिक्षक दरबन्दीका लागि मधेसमा शैक्षिक आन्दोलन नै गरेको थाहा पायौं।
गुणस्तरीय शिक्षाको व्यवस्था गर। शिक्षक दरबन्दी वितरण खारेज गर।
हामी यो गाउँमा आएर केन्द्र सरकार, शिक्षा कार्यालय, सिडिओ कार्यालय सबैलाई सुनाउन चाहन्छौँ कि रौतहटमा किराँतीको अनुपातमा शिक्षकको दरबन्दी एकदम अभाव छ।
उहाँले गुणस्तरीय शिक्षाका लागि सामूहिक प्रतिबद्धता भन्ने अभियान नै चलाउनु भएको रहेछ।
म आफ्नो बच्चालाई तोकिएको समयमा विद्यालय पठाउनेछु।
म आफ्नो बच्चालाई तोकिएको समयमा विद्यालय पठाउनेछु।
बच्चाको सरसफाइमा ध्यान दिँदै समग्र गतिविधिमा निगरानी राख्नेछु।
बच्चाको सरसफाइमा ध्यान दिँदै समग्र गतिविधिमा निगरानी राख्नेछु।
म तपाईहरूलाई साक्षी राखी यो प्रतिबद्धता कि म निर्धारित समयमा नियमित विद्यालयमा आउनेछु।
शिक्षा क्षेत्रमा सांसद शाहले गरेको योगदानको प्रशंसै प्रशंसा पायौं। उहाँको श्रीमती मेयर रहेको मौलापुर नगरपालिकामा यो वर्षको एसईमा 75% रिजल्ट आएको रहेछ, जसले यस क्षेत्रको शिक्षाको स्तरलाई अभिव्यक्त गर्दछ। त्यसैले कसैप्रति आग्रह र पूर्वाग्रह राखेर आफ्नो स्वार्थ सिद्धिका लागि गलत र अपूर्ण समाचार सम्प्रेषण गर्ने कार्य बन्द गरौँ। सत्य, तथ्य र निष्पक्ष समाचार सामग्री मार्फत समाजलाई सही दिशा निर्देश गरौँ।